सेवा। नेपाल टेलिभिजन इटहरीबाट प्रसारण हुने कार्यक्रम सुक्तुलुङ सेवामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता अर्जुन राई। प्रत्येक हप्ताको बिहिबार साँझ 6 बजे प्रसारण हुने यस कार्यक्रममा किराँत राई समुदायको मौलिक परम्परा, रीतिरिवाज, भाषा, संस्कार, संस्कृति तथा वेशभूषा सम्बन्धी सामग्री प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा किराँत राई समुदायको जन्मपछि गरिने विभिन्न संस्कार संस्कृतिहरूमध्ये न्वारन र पास्नी सम्बन्धी भिडियो सामग्री प्रस्तुत गरेका छौँ। मानव जीवनको सुरुवात केवल जन्म मात्र होइन, संस्कार र परम्परासँग जोडिएको हुन्छ। नेपालका आदिवासी जनजातिमध्ये किराँत राई समुदायमा जन्मपछिका संस्कारहरू मुन्दुमको मार्गदर्शनमा गरिन्छन्। नवजात शिशुलाई समाजमा स्वागत गर्न र उसको भविष्य उज्जवल बनोस् भन्ने कामनाका साथ विभिन्न संस्कार गर्ने गरिएको पाइन्छ।
विशेष गरेर राईहरूभित्र प्रचलित रहेका जन्मदेखि मृत्युसम्मको जीवनचक्रको विषयहरू छन्। यसमा सबैभन्दा पहिले चाहिँ न्वारनको विषय कुराहरू उठ्छ। हामीले त्योभन्दा अगाडिको पनि एउटा कर्म छ जसलाई चाहिँ हामी गर्भपूजा अर्थात् हेफामा भनेर पनि भन्ने गर्दछौँ। जब महिलाहरू गर्भवती हुन्छन् त्यसपछिबाट चाहिँ त्यो चाहिँ गर्भै अवस्थामा राम्रो सन्तान होस्, सुब्बे फाबे होस् भन्ने हिसाबले चाहिँ त्यो गर्भपूजालाई चाहिँ गर्ने चलन हुन्छ।
बच्चा गर्भमा छँदा बच्चाको बाबुले हानमार गर्न, खड्गो काट्न, मलामी गई ढुङ्गा बोक्ने र माटो दिनु हुँदैन भन्ने मान्यता पनि रहेको छ।
श्रीमती गर्भवती हुँदा काटमार गर्नु भएन, हुँदैन। फौजदारी काम भनौँ, यो अपराधको काम गर्नु मनमा लिनु हुँदैन। हे परमेश्वर, मेरो यस्तो सम्झाउनु पर्यो हो कि। अनि र काटमार गर्नु हुँदैन, अपराध बोल्नु हुँदैन, अपराध गर्नु हुँदैन। त्यही आफ्नो धर्म सम्झाउनु पर्यो। मलाई यस्तो छ भनेर भन्नेमा मेरो यस्तो त छ र भन्छ, के भन्छ शास्त्रले भन्छ, भाग्य बाबु दया आमा धर्म जन्माउने, धर्म नै जन्माउनु पर्छ भनेर फेरि फेरि जन्मिनु पर्दा धर्म नै जन्मोस् भनेर धर्म राख्नुपर्छ अरे।
जन्मपछि केही दिनमा गरिने न्वारन संस्कार किराँत राई समुदायको महत्त्वपूर्ण परम्परा हो। नाम केवल पहिचान मात्र होइन, पुर्खाको आशीर्वाद र प्रकृतिसँगको सम्बन्धको प्रतीक पनि हो।
त्यो न्वारनमा चाहिँ के भनिन्छ भनेर भन्दाखेरि चाहिँ आजदेखि तिमी हछा भयौ अर्थात् मानिस भयौ, तिम्रो नाम चाहिँ आजदेखि हामी यो राखिदिउँ भनेर उसको नामको उच्चारण गरेर त्यो नाम चाहिँ त्यहाँनिर बोलाइन्छ। र त्यो नाम बोलाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ विशेष गरेर पाँचवटा कुराहरू मुन्दुमी विधिबाट चाहिँ फलाक्नुपर्ने हुन्छ। फलना राई भनेको यो राईभित्र, यो राईको पनि यो पाछाभित्र, यो राईको त्यो पाछाभित्रको पनि यो सामे अर्थात् सामेतभित्र, र यो चुल्हामा र यो चुल्हाको मेचिनुङ भनेको त्यो चुल्हाको नाम र मेचिनुङ, यो मेचिनुङ भएकोमा चाहिँ सन्तानको रूपमा चाहिँ तिमी जन्म लियौ, त्यसकारणले अब तिमी चाहिँ आजदेखि मान्छे भयौ, तिमीलाई जीवनभर बोलाउने नाम चाहिँ यो फलना हो है भनेर चाहिँ जब मुन्दुमी विधिबाट चाहिँ मुन्दुम गाएर चाहिँ अनि त्यहाँनिर चाहिँ पौराणिक कुराहरू विशेष गरेर अब हल्लो जुवाहरू राख्ने चलन हुन्छ। यदि अब छोरी मान्छे भयो भने चाहिँ तान सम्बन्धीको, सिप सम्बन्धीका विभिन्न खालका तान बुन्ने राशिहरू भयो होइन, त्यसपछिबाट त्यो के भन्छ बायसुङहरू तान सम्बन्धीका त्यस्तो कुराहरू धागोहरू राखेर चाहिँ महिलालाई चाहिँ सिप सम्बन्धीको विशेष गरेर र पुरुषले चाहिँ हल्लो जुवाहरू यस्तो राखेर चाहिँ, र हिजोआज चाहिँ कपी कलम पनि राख्ने चलन छ हैन। त्यसरी चाहिँ उनीहरूको नामाकरण चाहिँ पहिलो हुन्छ। हाम्रो चाहिँ मातृसत्ता भएको हुनाले त्यो मछाकुमा सामखा अर्थात् माङ अर्थात् हामीले मोछामा त्यो भनेको चाहिँ महिला नेत्री हो, बोजू हो, घरका रक्षकको रूपमा। र हरेक दुःख सुख कार्यहरू गर्दाखेरि चाहिँ त्यो मछामालाई चाहिँ चामलिङहरूले चाहिँ बुझाउने गर्दछ। यसको अर्थ के हो त भन्दाखेरि किराँती समाज चाहिँ मातृसत्तात्मक समाजबाट चाहिँ विकसित भएर आएको देखिन्छ र घरको मूल रक्षकको रूपमा चाहिँ त्यो बोजूलाई राखिन्छ।
सामान्यतः ठाउँअनुसार छोरा जन्मेको 4 वा 6 दिनमा र छोरी जन्मेको 3 वा 5 दिनमा बच्चाको नाम राख्ने र आमालाई सुत्केरीबाट चोख्याउने विधिलाई नुङ पुमाओ अर्थात् न्वारन भनिन्छ। किराँत राई बान्तवा भाषामा नुङ भन्नाले नाम र पुमाओ भन्नाले प्रदान गर्ने भन्ने हुन्छ। आमन्त्रित जनले त्यस दिन बच्चाको नाम आआफ्नो ढङ्गले राखिदिने प्रचलन पनि छ। नाम राख्दा किराँत राईहरूले प्राय आफ्नै जातित्व चिनाउने गरी नाम राखिने चलन रहेको छ।
सांस्कृतिक जागरण नवजागरणको कारणले गर्दाखेरि चाहिँ प्राय अब अहिले बच्चाहरूको नाम चाहिँ आफ्नै पहिचानसँग रिलेटेड, आफ्नै संस्कृतिसँग रिलेटेड, आफ्नै मौलिकतासँग चाहिँ सम्बन्धित नामहरू चाहिँ राख्न थालिएको छ हैन। एउटा नयाँ जागरणको युगमा आएको कारणले गर्दाखेरि त्यसरी नामाकरण गर्न थालिएको छ।
बच्चाको न्वारनको दिन घर लिपपोत गरी सफा गरिन्छ अनि बच्चा र आमालाई सुत्केरी कोठाबाट बाहिर निकालिन्छ। त्यसपछि धुपको धुवाँ, सातमूलको चोखो पानी तितेपातीले छर्काउँदै सुत्केरी नानी र घर पनि चोख्याइन्छ। छोरा भए कुखुराको भाले र छोरी भए कुखुराको पोथीले सुत्केरी आमा र बच्चालाई कोतरे जस्तो गरेर सेहे वायु हट भन्दै धपाइन्छ। यस कार्यलाई मुन्दुमी भाषामा मामाङ बुकमा भन्ने गरिन्छ। उक्त कुखुराको टाउको सिँगै सुत्केरी बसेको ठाउँको अगेनामा झुन्डाएर राख्ने प्रचलन पनि छ।
हामी चाम्लिङ्गेको त भलाइको पात, कुरिलोको पात, छोरा मान्छेलाई गुलेली काँड धनु बनाउनुपर्छ। छोरी मान्छेलाई तान बुन्ने सामा बनाउँथ्यो। अनि त्यसमा थुन्सेमा त्यो एउटा कुखुरा चाहिन्छ, चल्ला। थुन्सेमा खुन लगाउनुपर्छ त्यो चल्ला। अनि त्यो बालकलाई त्यो भलाइको पात, कुरिलोको पातले डढाएर जलाएर त्यसलाई धुप झङ्कार गरेर न्वारन आउनु, त्यति नै हो।
कोक्रो किराँतीको मौलिक सामग्री हो। पछिल्लो समय बच्चालाई हुर्काउन कोक्रो प्रयोग गर्न छाडिएको छ, तर पहिले कोक्रो समेत मुन्दुमी प्रक्रियाबाट तयार गर्ने प्रचलन थियो। राम्रो बार पारेर बुनेको नयाँ कोक्रोमा नानी सुताउनु अघि विशेष गरी वृद्ध आमाहरूले कोक्रोलाई चोख्याउने गर्दछन्। त्यसपछि छोरी भए सानो खुर्मी र छोरा भए एउटा कर्द कोक्रोको काम्रोमा सिउरिन्छ।
छोराको चाहिँ 6 दिनमा न्वारन गरिन्छ, छोरीको 5 दिनमा गरिन्छ भने अनि यो कोक्रो चाहिँ 15 दिन 22 दिन काटेपछि, 15 दिन 22 दिन काटेपछि यो कोक्रो बुन्ने ज्योतिषीसँग दिन हेराएर अनि एकै दिन कुन दिन कहिले अब राम्रो दिन निस्किन्छ त्यतिखेर भनेको अनि बाँस काटेर ल्याएर एकै दिन त्यो उक्काएर बुनिसकेर त्यहाँनिर अब कपडा ओछ्याउने। अनि त्यो कपडा ओछ्याइसकेपछि भनेको त्यहाँ अब छोरा हो भने त्यो कर्द सिरानीमा राखिदिने अनि त्यो नानीलाई आमाले उचालेर त्यहाँ सुताएर अनि हल्लाउने चाहिँ हाम्रो संस्कार छ। छोरालाई त्यही कर्दा, छोरी हो भने त्यही खुर्मी राखिदिनुपर्छ। र हाम्रो बाजे बोजूहरूले चाहिँ गरी ल्याउनु भएको र हाम्रो बाउ आमाहरूले पनि गरी त्यही संस्कारमा चलेर आउनुभएको र अहिले हामीले पनि त्यही नै अहिलेसम्म हाम्रो चलिराखेको छ।
सुत्केरी भएको 22 दिनसम्म सुतक बार्ने चलन छ। त्यसैले न्वारनमा सामान्य ढङ्गबाट चोख्याउने र 22 दिनपछि जुनसुकै बेला पितृपूजा गर्दा परिवारका सदस्य थप भएको जानकारी गराई मुन्दुम अनुसार परिवारको सदस्यको रूपमा जोड्ने गरिन्छ। न्वारन संस्कारपछि आफन्त र समाजले बच्चालाई स्वीकार गर्दछन्। सबैले दीर्घायु, स्वास्थ्य र सुख समृद्धिको कामना गर्दै आशीर्वाद दिन्छन्।
आफ्नो बालबच्चालाई यता कसैले बिग्रोस् नासोस् भन्ने कोही हुँदैन, जसलाई पनि माया छ। राम्रो ज्ञानी ध्यानी भएर, आयुधारी भएर, राम्रो बुद्धिजीवी भएर गरी खाने हुनु, सबै इष्टमित्र चिन्ने हुनु, सबै रीतिरिवाज जान्ने हुनु, सबै सृष्टि गरेर गरी खाने हुनु, आमा बाउलाई पाल्ने, पालन पोषण गर्ने, आमा बाउलाई नरुवाउने, आमा बाउलाई मन खुसी पारेर गर्ने चलन छ। सुम्निमा पारोहाङ भनेको कहाँ रहेछ भनेर भनिन्थ्यो, तर यसो सोच्दाखेरि सुम्निमा पारोहाङमा हामी नै रहन्छौँ। हामीले बच्चा पायौँ, बच्चाहरूको सुम्निमा पारोहाङ हामी रहन्छौँ।
पास्नी किरात राई समुदायको अर्को महत्त्वपूर्ण संस्कार हो। पास्नी गर्दा बच्चालाई पहिलो पटक अन्न खुवाएर मानवको रूपमा स्वीकार्ने गरिन्छ। छोराको 6 महिना र छोरीको 5 महिनामा पास्नी गर्ने चलन छ।
भात खुवाउने समय चाहिँ अब त्यो 5 देखि 6 महिनाको अवधिमा त्यो गरिन्छ। र त्यो अवधि गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब आमाको दुध त्यो बेलासम्म खायौ, अब तिमी मनुष्य भयौ है भन्ने हिसाबबाट चाहिँ मनुष्यको दर्जा दिनको लागि चाहिँ अब तिमीले अन्न पनि खानुपर्छ भन्ने हिसाबले चाहिँ त्यो अन्नलाई चाहिँ खुवाउने काम गरिन्छ। र अब त्यति बेला चाहिँ जसरी न्वारनमा ती 5वटा कुराहरू ल्याएर उच्चारण गरेर चाहिँ न्वारन गरिन्छ माङलाई, त्यसै गरी नै मछामालाई त्यो बेला पनि त्यही कर्म हुने। तर खालि के हो त भन्दाखेरि अब तिमी हछा भयौ, मानिस भयौ, अब चाहिँ तिम्रो सबै यो सुब्य फाब्य होस् भन्ने हिसाबबाट मुन्दुम गाएर चाहिँ फेरि चाहिँ अन्न खुवाउने चलन हुन्छ।
शुभ दिन र शुभबार जुराएर यो कार्य गरिन्छ। यस दिन भने सम्पूर्ण किराँती परिकारहरू तयार गरी मुन्दुमी जानकार व्यक्तिलाई पनि उपस्थित गराइन्छ। बच्चालाई खुवाउनुभन्दा पहिले गाउँ समाजका रानीथानी देवी देउरालीलाई मुन्दुमी विधिअनुसार चढाउने गरिन्छ। त्यस पश्चात बच्चालाई नयाँ कपडा लगाइदिने र आमा बुबाले टीका लगाउने, अन्न खुवाउने, आशीर्वाद प्रदान गर्ने गरिन्छ।
यो हाम्रो पास्मी भनिन्छ। यो छोरा मान्छेको 6 महिनामा हाम्रो पास्मी हुन्छ। अब त्यो पास्मीमा कसरी गर्नुपर्छ सृष्टि भन्दाखेरि यो अब पहिला अब बाहिर धुप धुवार गर्नुपर्छ। रानी ठानी देवी देउराली औतारी सबै पुकारेर धुप धुवारो गरेर अनि त्यसपछि चाहिँ अनि त्यो उता सकेपछि अनि भित्रको चाहिँ हाम्रो सबै एउटा अब सगुन भन्छ त्यसलाई, त्यो सगुनलाई तयार पारिसकेपछि धुपधरो लगाइन्छ। धुपधरो लगाएपछि त्यसपछि अनि त्यो टिको लगाउने खान्ते पिन्ते सबै त्यो चढाउनु पर्छ बाहिर। अनि त्यो चढाइसकेपछि चाहिँ अनि टिको टालो हाम्रो चल्छ। पास्मी होस् या छेवार होस्, त्यो हामीले त्यो चढाएर मात्रै टिको टालो चढाउनु पर्छ। टिको टालो चढाएपछि त्यसपछि हामीले एउटा जति आफ्नो क्षमता अनुसारको चाहिँ दान दक्षिण अब नानीलाई दिनुपर्छ।
यी संस्कारहरूले किरात राई समुदायको धार्मिक विश्वास, सांस्कृतिक पहिचान र सामाजिक एकतालाई झल्काउँछन्। पुस्तौँदेखि पुस्तौँसम्म चल्दै आएको यो परम्परा आज पनि समुदायको जीवनसँग गहिरो रूपमा जोडिएको छ।
देवी देउरालीलाई चढाइँदैन, उहाँ सुतकको परेको हुन्छ, त्यसले गर्दा देवी देउतालाई चढाइँदैन। जबसँगले पास्मीमा, अब पास्मीमा यहाँनिर के हुन्छ भने सबै टिको चलाउने, सबै कपडाहरू लगाइदिने कपडाहरूको, अनि टिको लगाइदिने दही अक्षताहरूको यता त्यता गरेर पहिले पाखामा देवी देउताहरूलाई चढाएर, सबै चढाएर अनि घरमा भित्र होलेर बच्चालाई पहिले कपडा लगाइदिने, त्यसको बादमा अनि टिका चलाउने चलन छ। र हाम्रो अब यो त परम्परादेखि नै भएको, जसोकैलाई पनि थाहा छ। अब बच्चा जन्माएपछि अब केही कर्म गरेन भने त यो वनको जनावर जस्तै हुन्छ। त्यसले गर्दाखेरि हामीले अलिकति हामी मानवता भएपछि हाम्रो बालबालिकाहरू जन्मिएपछि हामीले पहिले पुर्खाहरूले गरिल्याएको रीतिरिवाजहरू जानी नजानी सकी नसकी हामीले आफ्नो बालबच्चा पाएपछि गर्नै पर्छ। नाम लगाइदिनु पर्यो न्वारनमा। त्यसको बादमा हुँदै अब छेवर गर्यो, छेवरबाट चाहिँ अनि त्यसै हुँदै हुँदै गर्ने चलन छ हाम्रो।
जन्मसँगै सुरु हुने संस्कारहरूले मानिसलाई आफ्नो संस्कृति र पहिचानसँग जोड्दछन्। किराँत राई समुदायका यी परम्पराहरू केवल रीतिरिवाज मात्र होइनन्, जीवन दर्शनको आधार पनि हो। कार्यक्रममा मातृभाषा साहित्यलाई जोड्ने क्रममा भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 2 निवासी राम वालाहाङ राई, जो विगत लामो समयदेखि बान्तावा राई भाषामा साहित्य सिर्जना गरिराख्नु भएको छ। आजको कार्यक्रममा उहाँको साकेन्वा कविता प्रस्तुत गरेका छौँ।
उनको सालामो अछौङ युङयाङ साकेन्वा। साकेन्वा। नाक्छोङ मादुङ डेमखाछाङ, नाक्छोङ मादुङ डेमखाछाङ साकेन्वा माङ अलिनिन, लुङटाक थुमसुमकी साकेन्वानी लोमकी मातेछाङ अनुनिन। बुया बुया युङका ओ साप्टेन्दा ओ, बुया युङका ओ साप्टेन्दा ओ झाराक दिवापाची कोपखा ठोङ। बुया युङका साप्टेन्दा ओ झाराक दिवापाची कोपखा ठोङ, अधिवाङ किरावा दिवाङा मोको सिला लुङमाङ मान्चिन ओ। झारा किरावा ओ दिवाची बत्खा ठोङ। झारा किरावाची ओ दिवाची बत्खा ठोङ साम्पुक साकेन्वा मोकोङेमो। दिवापा बटमा साकेन्वादा, दिवापा बटमा साकेन्वादा लाक्लुसा ठोम्मा डोट किरावा छा। लाक्लुसा ठोम्मा छामलुसा ठोम्मा किरावा साया छाङ डोटमा डोट। लाक्लुसा ठोम्मा पेलेलेवा साकेन्वा सिलिची मुमा डोट। साया कोप दोसा ताया कोप, साया कोप दोसा ताया कोप बेसरी दिवाचिदा डोटमा डोट। साप्टेन्दा ओ दिवाची बटमाची नाक्छोङ माङपा बटमेटमा डोट। बेछुक्दा चायङ वेन्दिसा दिवापा साया खाङमा डोट। खिम साया खाङमा, दक्षा साया खाङमा। सालुमसुङ साया, साप्तेन साया, चासुम साया, छेन्बी साया। बेछुक वेङसा साया खाङमा। बोक्खावा ठोक्सा साया खाङमा। पुकमेतु ओ अलिनिन साकेन्वा, आपी ङा पुकनान्जिन ओ अनुछे साकेन्वा। साया दोसा साकेन्वादा, ताया दोसा साकेन्वादा। साया दोसा साकेन्वादा, ताया दोसा साकेन्वादा, छेन्बी दोत्खा साकेन्वादा, चासुम दोत्खा साकेन्वादा। साप्टेन भेब्लो ओ दिवापाची अक्ठोङ बटमा ठोङ साकेन्वा। नाक्छोङ मादङ दिछाङ अलिनिन किरावा ओ चानुचा अधिवाङ साकेन्वा। आलङनी।
हवस् त दर्शकवृन्द, कार्यक्रम सोप्तुलुङ सेवा आजलाई यति नै। आगामी हप्ता पुनः मौलिक परम्परा सम्बन्धी भिडियो सामग्री लिएर उपस्थित हुने बाचासहित यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद। आलाङ्ने सेवा।